Hello, good morning people, welcome to my YouTube channel Keda Vlog है। फेरि तपाईँहरूलाई स्वागत। आइतबारको दिन टाइम पास गर्दैछु, तपाईँहरूले बुझिहाल्नुभयो, अघि अलिकति देखिनुभयो झलक झिलिक है। अब प्याज अदुवा के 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 देखिहाल्नु भएन। र अब सन्डे कुकिङ भ्लग र म आज एउटा मजाको सामानहरू जुटाएर चाहिँ मजाको खाना पकाउँदैछु है। टाइम पास आज सन्डे, पानी परेको बेलामा निक्लिने जग्गा पनि छैन र बाहिर गएर भ्लग बनाउने टाइम पनि नपाएको बेलामा चाहिँ घरमा यसो पकाउँदै गरेको एउटा सानो कन्टेन्ट बनाऊँ भनेर सोचेर चाहिँ मैले आज बनाउँदैछु है। र मैले अघि प्याज काटिसकेँ र अब प्याज फ्राई गर्न गइरहेको छु है। र प्याज अब मजाले फ्राई गर्ने हो, ब्राउन बनाउने हो प्याजलाई, त्यहाँदेखि त्यसको बादमा निकाल्ने हो, त्यहाँदेखि के के पकाउने हो तपाईँहरूलाई देखाउँदै जान्छु। जोडेर बसिदिनुहोस् होला। र जतिजना पनि दिदी बहिनी छेमा काकी आमा बडीहरू हुनुहुन्छ है, यो भ्लग चाहिँ मजाले इन्जोय गर्नुहोस् है तपाईँहरूलाई। प्याज हालेँ है, प्याज यहाँ फ्राई हुँदैछ, अलिकति मजाले डिप ब्राउन पार्नेछु र पारेर चाहिँ म निकाल्नेछु र अरू के के गर्दै जान्छु अगाडि म तपाईँहरूलाई देखाउँदै जान्छु है गाइज हो। र ओके, फाइनली हेर्नुहोस्, मेरो अघि प्याज मैले गरेको थिएँ, रेडी भयो है। र मैले यहाँ कतिवटा इन्ग्रिडियन्ट्सहरू राखेको छु। अघि मैले प्याज फ्राई गराउन्जेल चाहिँ यहाँ मेरो चिकन, मैले चिकन रेडी राखेको थिएँ, धुइँदै गर्दै थिएँ। तिनवटा लेग पिस छ, तिनवटा फलमासु छ है। हामी घरमा तिनजना छ खाने, दुई दुईवटा हुन्छ। र अब म यहाँ चाहिँ म्यारिनेट गर्नु गइरहेको छु। अब हेर्नुहोस्, म म्यारिनेटमा चाहिँ के के गर्दैछु भन्दा सर्वप्रथम चाहिँ म मेरो यहाँनिर मसला है, मसलाहरू हाल्दै जाँदैछु। अघिको प्याज पनि मैले चिकनमै हाल्दैछु। र यो दही बेसी हाल्दिनँ, 2 चम्ची, क्रिम भएको 2 चम्ची, त्यहाँबाट रेड चिल्ली पाउडर, त्यहाँबाट यो मेरो सेक्रेट मसला हो, अघि मैले कुटेको त्यो मसला पनि मैले हालेँ, ग्रिन चिल्ली, अघि देख्नु भएको थियो फर्स्टमा देखाएको धनियाँ पुदिना, यहाँनिर छ तपाईँको जिन्जर, त्यहाँदेखि टमेटो, यो भयो। नुन चाहिँ स्वादअनुसार, यति भयो भने ठिकै हुन्छ। अहिले नुन अलिकति थप्नुपर्छ, नुन चाहिँ स्वादअनुसार नुन लगाएर चाहिँ म अब यसलाई अघिको चिकनलाई मजाले म्यारिनेट गर्छु। र म्यारिनेट गरेर चाहिँ 30 to 45 minutes यसलाई म फ्रिजमा राखिदिन्छु। त्यतिन्जेल चाहिँ म आफ्नो काम अरू गर्दै गर्छु है। त्यहाँदेखि यो म्यारिनेसन पुरा भइसकेपछि जब चाहिँ मासुमा मजाले मसला पस्छ, त्यहाँ चाहिँ यसको के काम गर्नुपर्छ त्यो तपाईँहरूलाई म अगाडि देखाउँदै जान्छु। यहाँ हेर्नुहोस्, म्यारिनेसन हुँदैछ यहाँ। अघिको प्याज है, टमाटर, र अब मैले चिकन म्यारिनेट गरेर चाहिँ फ्रिजमा हालिरहेको छु। चिकनको एकछिनमा काम चाहिँ चामल धुँदै भयो है, बिरयानी चामल मजाले धुँदै गरेँ। त्यहाँबाट चाहिँ यहाँनिर टक्कै पानी लगाएर चाहिँ पकाउनु आँटेको यो चाहिँ। अब यहाँ पकाउँदा म के के हाल्दैछु हेर्नुहोस् है। अब चाहिँ ग्यासमा चामल बसाइदिएको छु, चामल अलि मजाले पाक्छ, पाकेछ तपाईँहरूलाई देखाउने छु है। यहाँ मेरो अलिकति देशी घिउ, अलिकति घिउ, अब घिउ लगाइहालेँ। अब अलिकति नुन लगाउँछु, त्यहाँदेखि चामललाई चाहिँ मजाले पाक्नु दिन्छु म। र चामल पाक्दैछ र अब मेरो मोटामोटी अब 10 मिनट बादमा मेरो चिकन पनि म्यारिनेट हुन्छ। म्यारिनेट भइसकेपछि चिकनलाई निकालेर चाहिँ म त्यहाँदेखि अगाडि के के गर्छु प्रोसेस तपाईँहरूलाई देखाउँदै जान्छु, जोडेर बसिदिनुहोस् होला दिदी बहिनीहरू। आइस चिकन पनि म्यारिनेट भइसक्यो मेरो है। र यहाँ तेल खरिरहेको छ, यता भात पाक्दैछ। र अब यो म्यारिनेसन अघि म्यारिनेट गरेको चिकनलाई चाहिँ म यहाँ तेलमै होटल स्ट्यान्डर्ड साइजमा कटिङ छ चिकन योपालि। अन्टिल अनलेस चिकन फ्राई हुँदै गर्छ, म त्यतिखेर भात हेर्दै गर्छु। यसलाई छोपेर राख्ने हो चिकनलाई है। यसलाई ढक्कनी लिड लगाइदिने माथिबाट। चिकन पाक्दै गर्छ र अघि जुन चाहिँ भात बसाएको थियो, अब भातलाई अलिकति, भात कतिको भयो के भयो अलिकति हेर्ने। भातलाई पनि अलिकति टाइम लाग्ने रहेछ। र यहाँ चिकन पाक्दैछ। अहिले चिकन पाकिसकेर फेरि तपाईँहरूलाई देखाउने छु है। भात पनि पाक्दैछ, जोडेर बसिदिनुहोस्। आशा गर्छु इन्जोय गर्नुहुँदैछ होला आजको मेरो कुकिङ भ्लग। मलाई पनि मजा आउँदैछ पकाउनु। यो चाहिँ चाल्नीमा मैले अघि पकाएको भात थियो नि, त्यो भात रेडी भयो मेरो है। र अब मासु कतिको भएछ मेरो पाक्दै होला, त्यो अलिकति म चलाउँछु, हेर्नुहोस् कस्तो भएको छ। मासु हल्का पाक्दैछ यहाँ है। अझ टाइम लाग्छ होला पाक्नु, किनभने एकदमै ठुलो पिस छ योपालि। मैले स्ट्यान्डर्ड पिसै ल्याएको योपालि चाहिँ अलिकति। टाइम लाग्छ होला एकछिन है। र यसलाई अब म 15 मिनट पाक्नु दिन्छु, त्यतिन्जेल भात पनि सेलाउँछ र ठुलो भाँडामा चाहिँ म अब पकाउनु गइरहेको छु। जोडेर बसिदिनुहोस् होला। ओके, अब यहाँ लेयरिङ गर्न आँटेको छु मैले। चामल रेडी थियो त्यहाँ है, त्यहाँदेखि अलिकति घिउ लगाएँ, फेरि देशी घिउ नै, मैले बटर चलाइनँ योपालि। अब चामल अलिकति हाल्ने लेयरिङको लागि। र यो फर्स्ट फेजको लेयरिङ भयो है। चामल हालेँ मैले, भात अघि पाकेको। र यहाँ अब अघि पाकेको चिकन छ है, अब चिकन हाल्दैछु म। यो चाहिँ सबै हाल्छु म, यसको बाद त फेरि सेकेन्ड टपिङ हुन्छ। र अब यसमाथि फेरि अझै सेकेन्ड लेयरिङ चामलले। र त्यसको बादमा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि अघि हामीले त्यो जुन चाहिँ बरिस्ता बनाएको थियो है, प्याज देख्नुभयो, यो प्याज माथिबाट हल्का गार्निस, प्याज र धनियाँ छ मेरोमा। र प्याज र धनियाँले मैले हल्का गार्निस गरेँ है। र यसलाई चाहिँ अब एकदमै धिमी आँचमा म यसलाई दम गरेर राख्नेछु।
एकदम लो फ्लेममा है। र यसको अब ढकनी यहाँ छ, म ढकनीले यसलाई छोप्ने र एकदम लो फ्लेममा चाहिँ अब दम हुन्छ। र माथिबाट कुनै एउटा हेभी वेट राखेर चाहिँ गरेर एकदमै राम्रो। सकेसम्म तपाईँहरूकोमा सिल्भर फोइल छ भने चाहिँ सिल्भर फोइललाई ट्याप्पै बन्द गरेर चाहिँ गर्नु भने अझ राम्रो हुन्छ। तर मैले सिल्भर फोइल चलाएको छुइनँ आज, कारण मेरोमा सिल्भर फोइल छैन। र यहाँ चाहिँ अब हामी पहाडे, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब सिलौटो लोहोरो हुन्छ नि, लोहोरो राखेर चाहिँ यसलाई मजाले गरिदिँदैछु। र लोहोरो छ है, लोहोरोले यहाँ ट्याप्पै छोपेर चाहिँ टाइट भएर बस्छ र यो धिमी आँचमा मजाले पाक्छ। त्यतिन्जेल चाहिँ म अब यो भाँडाहरू जुन चाहिँ छ मेरो अघिको युज भाँडाहरू, त्योहरू चाहिँ म धुँदै गर्छु। र पाकिसकेपछि तपाईँहरूलाई चाहिँ म मेरो प्रेजेन्टेसन तपाईँहरूलाई देखाउँछु र तपाईँहरू आनन्द लिनुहोस्, म पनि खाएर आनन्द लिनेछु। लु गाइस, मैले चाहिँ अब यहाँ रेडी पारेर राखिदिएँ है, यहाँ दम हुँदैछ। डाइरेक्ट हिट चाहिँ दिनु हुँदैन दम गर्दाखेरि, डढ्ने चान्सेस। र तवालाई हिट दिएर चाहिँ तवामाथि राखेर चाहिँ गऱ्यो भने चाहिँ एकदमै दामी हुन्छ। र अब फाइनल अब म अहिले तपाईँहरूलाई सर्भ गर्ने बेलामा एकपल्ट फेरि देखाउँछु है गाइस। ल, it's ready to grab है, सक्यो अब मजाले पाक्यो मेरो। र म यहाँ कोक र मेरो यहाँ चिकन बिरयानी is ready र म अब खानु गइरहेको छु। अब तपाईँहरू पनि इन्जोय गर्नुहोस् म सँगसँगै। दामी भएछ। र thanks for watching है। मजा आयो मलाई पकाउनु र म खाँदैछु। र चाँडै तपाईँहरूलाई फेरि नेक्स्ट कन्टेन्टमा राम्रो एउटा एपिसोड लिएर भेट्नेछु भन्दै हजुरदेखि अलबिदा, किनभने म खाना खानु बस्नुपर्छ अब। Thank you.
Alright.